तथ्य जान्न पाउने अधिकार, सांस्कृतिक अधिकार र राहत तथा क्षतिपूर्ति अधिकार समेत उल्लङ्घन भएको छ। विस्तृत शान्ति सम्झौताको मर्म अनुसार बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक गर्नु आजको आवश्यकता हो। बेपत्ता पारिएका व्यक्तिहरूका सम्बन्धमा परेका उजुरीहरूमा छानबिन गरी दोषीलाई कारबाही र प्रभावित परिवारलाई क्षतिपूर्ति र बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक गर्नको लागि राष्ट्रिय मानव अधिकार आयोगले गरेका २२६वटा सिफारिस कार्यान्वयन गर्नु अति आवश्यक छ। गत २०८२ वैशाख ३१ गते गठित बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले प्रभावितहरूलाई विश्वासमा लिएर सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन आवश्यक स्रोत साधनको परिपूर्तिका लागि सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष विशेष ध्यानाकर्षण गराउँदछौँ। बेपत्ता पार्ने कार्यमा संलग्न भएका व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन र पीडित परिवारलाई न्याय तथा परिपूरणको सुनिश्चितता गर्न माग गर्दै नेपाल सरकार र सम्बद्ध सबै पक्षको ध्यानाकर्षण गराउँदै रामेछाप जिल्लामा क्रियाशील २० भन्दा बढी मानव अधिकारको क्षेत्रमा क्रियाशील संस्था तथा मानव अधिकार कर्मीहरूको फोरमको रूपमा रहेको मानव अधिकार संरक्षण सञ्जाल रामेछापको तर्फबाट यो ज्ञापन पत्र बुझाएको छ।